बुझ्नु होला, शिक्षामा मानव विकास के को प्रतिफल हो? हेर्नुहोस्, के को प्रतिफल हो? यो मानव विकासबाट आएको, साइकोलोजीबाट आएको क्वेसन हो। तपाईँले टपिक थाहा पाउनु भएकै छ। अनि के को प्रतिफल हो भन्दै गर्दाखेरि चाहिँ एउटा मानव विकासका विशेषताहरू 9-10 वटा विशेषताहरू तपाईँहरूले चर्चा गर्नुभएको छ। त्यसमा यो परिपक्वता र सिकाइको प्रतिफल हो भन्ने पनि पढ्नु भएको छ, हैन? परिपक्वता र सिकाइको प्रतिफल, वृद्धि र सिकाइको, हैन? अनि अभ्यास र सिकाइको, परिपक्वता र वृद्धि भनेर यसले विभिन्न भनौँ। तर एन्सर चाहिँ के हो त, हैन? एन्सर के हो त भन्दाखेरि यसको एन्सर रियल चाहिँ परिपक्वता र सिकाइकै हो। परिपक्वता र सिकाइको भनेको चाहिँ यो बी अप्सनमा, दोस्रो अप्सनमा छ। यहाँ अप्सन चाहिँ देखिएन, यो कलर चाहिँ म्याच गरेन कि सायद, होइन? यहाँहरूले त्यसरी नै बुझ्नु होला। अप्सनमा त्यहाँ एबिसिडी जे भए पनि यो परिपक्वता र सिकाइको भन्ने नै हो है। अब माविमा सजिलो सोध्यो, प्राविमा अप्ठ्यारो सोध्छ कि भन्नुभएको छ। प्राविमा निमाविमा अप्ठ्यारो सोध्न नि सक्छ, एकदम सजिलो। तपाईँले त्यो हिसाबले नै सोच्नुपर्छ। माविमा अप्ठ्यारो सोधेन भन्दैमा तल पनि सजिलै सोध्ला। पोहोरको प्रभाव चाहिँ हो, पोहोर धेरै मान्छे पेपर 1मा फेल भए, पेपर 2मा जाँदाखेरि कम्पिटिसन गर्ने मान्छे भएन, अनि सिटै चाहिँ फ्रिज भएर बस्यो। त्यसको परिणाम स्वरूप अहिले चाहिँ अलिकति सरलीकरण गरौँ नि त भन्ने हिसाबले सरलीकरण गरे हुनसक्छ, आयोगको त्यो हुनसक्ला। जे होस्, तपाईँले अप्ठ्यारो, सबभन्दा अप्ठ्यारो आउन सक्छ भन्ने हिसाबले तयारी गर्नु होला। मेरो आग्रह त्यसैमा छ। र यहाँ केही साथीहरूले कतिवटा मिल्यो भने पास हुन्छ भन्ने धेरै च्याटमा मैले देखिराखेको थिएँ। कतिवटा मिल्यो भन्ने चाहिँ तपाईँ आफै क्यालकुलेसन गर्नु होला। एउटा बिग्रे बराबर 0.4 नम्बर काटिन्छ, अनि पास हुनलाई 50 ल्याउनुपर्छ। मानौ तपाईँले 30वटा मिलाउनु भयो, अरू 20वटा बिगार्नु भयो भने नाम निस्किन्छ। 29वटा मिलाउनु भयो अनि अरू सबै बिगार्नु भयो निस्किँदैन। 29वटा चाहिँ मिलाउनु भयो तर 29मा 15वटा मात्रै बिगार्नु, होइन होला नि त। तपाईँ 20 भन्दा 21 भएपछि त 4 पोइन्ट समथिङ होला नि। त्यसैले कसरी क्यालकुलेसन गर्ने हो भनेर बुझ्दै गर्दा चाहिँ तपाईँले जम्मा एउटा बिग्रेको के अरे 5वटा बिग्रेको क्वेसनको कभर गर्नलाई एउटा मिलेको घट्छ भन्ने सम्झिनु पर्यो, एउटा तरिका। अर्को तरिका के होला भन्दाखेरि 0.4 को दरले बिग्रेका क्वेसनमा चाहिँ गर्नुहोस्। 9वटा बिग्रियो भने 9 चौको 6, 3.4 काटियो भन्नुहोस् न। 3.4 काटियो भनेपछि अनि त्यहाँबाट के अरे 3.6, 9 चौको 36 भने 3.6 चाहिँ घट्यो भनेपछि त्यसरी घटाएर हेर्नुहोस्, आफ्नो चाहिँ मिलेको र बिग्रेको आधारमा गर्नु होला। यहाँ 28 मिल्यो, बिन्दाजीले भन्नुभएको छ 28 मिल्यो 11 बिग्रियो भन्नुभएको छ, नाम निस्कन्छ। तपाईँले 28 मिल्यो, 28 दुना 56 हुन्छ, 56 तपाईँको स्कोर आयो। 11वटा बिग्रियो भनेपछि 11 चौको 44, 4.4 घट्यो होइन। 4.4 घटिसकेपछि तपाईँको 56मा 4.4 घट्दाखेरि 50 भन्दा माथि नै हुन्छ, त्यसले चाहिँ नाम निस्किन्छ। यसरी बुझ्नु होला। ल लास्टमा त्यो कुरा तपाईँले आफ्नो हिसाब गर्नुहोस्, त्यसमा केही पनि भएन। अर्को क्वेसन के छ भने सृजनात्मक सोचाइको विकासका लागि तलको मध्ये कुन सिकाइ सिद्धान्त उपयोगी मानिन्छ? यो फेसबुकमा आएको, सामाजिक सञ्जालमा आएको आधारमा तपाईँले जेलाई नै मिल्यो भने भए चाहिँ साथीहरूले यो बान्डुराको सिद्धान्त हो पनि भन्नुभएको छ, अन्तर्दृष्टि हो भन्ने पनि मैले फेसबुकभरि सञ्जालभरि देखेको छु होइन। अब यो पोहोरको र अहिलेको क्वेसन एउटै हो। पोहोर रचनात्मक भन्ने शब्द प्रयोग गर्यो, अहिले सृजनात्मक भन्ने शब्द प्रयोग गर्यो। हेर्नुहोस् है, पोहोर र अहिलेकोमा तात्विक भिन्नता छैन। पोहोर चाहिँ कुन तहमा हो, तह चाहिँ मैले बिर्सेँ। रचनात्मक सिकाइ सिद्धान्त कुन कसको हो भनेर भनेको छ। रचनात्मक भनेपछि हामीले पढ्दा निर्माणवादी सिद्धान्त भनेर पढ्यौँ होइन, पियाजेको निर्माणवाद भन्यौँ, अनि यता चाहिँ सामाजिक निर्माणवाद चाहिँ भिगोत्स्कीको भन्यौँ। तर आउने बेला के आयो त्यो रचनात्मक भन्यौँ। तर रचनात्मक भने त्यही कन्स्ट्रक्टिभिजम हो, अनि सृजनात्मक भने पनि त्यही कन्स्ट्रक्टिभिजम हो। नाम चाहिँ अर्को अर्थात् शब्द अर्को चयन गरेर गरे हो। सिर्जना गर्ने भने हाई लेभल थिङ्किङ हो, नयाँ कुराको सिर्जना गर्ने हो, नयाँ चाहिँ तपाईँले नयाँ आइडिया जेनेरेट गर्ने हो। मैले पटक पटक पढाउने बेला नि भनेको थिएँ, न्यू आइडिया जेनेरेसन, न्यू चाहिँ कन्स्ट्रक्ट, नयाँ के अरे विचारको निर्माण गर्ने, अनुसन्धान गर्ने जस्ता कुरा होइन, त्यो खोजी गर्ने जस्ता कुरा चाहिँ केमा हुन्छ भन्दा निर्माणवादमा हुन्छ। त्यो भनेको चाहिँ जिन पियाजेको सिद्धान्तमा हो। यो संज्ञानात्मक निर्माणवादको सिद्धान्त चाहिँ जिन पियाजेको हो र उसको सिद्धान्तले के भन्छ भन्दाखेरि यो चाहिँ सृजनात्मकता, रचनात्मकता चाहिँ मानसिक हिसाबले व्यक्तिगत चिन्तनको आधारमा हुन्छ भनेर भन्छ। त्यही कुरालाई यहाँनिर सोधे हो। त्यसैले कुन कुन सिकाइ सिद्धान्तले सृजनात्मक चिन्तनको विकास गर्छ, रचनात्मक चिन्तनको विकास गर्छ, नयाँ विचार निर्माणको कुराकानी गर्छ भनेर भन्यो भने त्यो चाहिँ पियाजेको कन्स्ट्रक्टिभिजम, पियाजेको छैन भने भिगोत्स्कीको, अब पियाजे भिगोत्स्कीको भएन भने अरू निर्माणवादीहरूको कुराकानी गर्नुपर्ने हुन्छ। यसको राइट एन्सर पियाजे है त। त्यसपछि गएर अर्कोमा जानुहोस्, स्मरण प्रक्रियाको चरण चाहिँ के हो भनेर भनेको छ। क्रममा यहाँ यसले सोध्यो, क्रममा चाहिँ प्राप्ति, सङ्केतमा बदल्ने, पुनः प्राप्ति र भण्डारण भनौँ है कि। यहाँ अलिकति हल्लियो जस्तो छ ल। अनि अर्कोमा चाहिँ भण्डारण गर्नु अनि प्राप्ति, सुरुमै चाहिँ भण्डारण भन्ने हुन्न। सुरुमा त तपाईँ ज्ञानेन्द्रियबाट विभिन्न चाहिँ स्रोतबाट हैन सूचनाहरू लिनु पर्यो, त्यसको आइडियाहरू लिनु पर्यो। आइडिया लिने काम पहिला हो। यो तिनवटा, यो भण्डारण भन्ने त पहिले मिलेन, यो त मिल्दै मिलेन हैन। अब प्राप्ति गर्ने, प्राप्ति गरेपछि के गर्नुपर्छ? पहिला रिसिभ, त्यसपछि कोडिङ हैन। त्यो सङ्केतीकरण गर्ने भनेको चाहिँ कोडिङ हो, हामीले पढ्दा कोडिङ भन्यौँ होला हैन। त्यसलाई चाहिँ एउटा प्याटर्नमा ढाल्ने, एउटा चाहिँ प्याटर्नमा राख्ने भनेर स्मरणको कुराकानी गर्दाखेरि, धारणको कुरा गर्दाखेरि नयाँ सूचनाहरू बाहिरबाट लिने, हाम्रा ज्ञानेन्द्रियबाट लिएको सूचना, हामीले अध्ययन गरेर लिएको सूचनालाई एउटा व्यवस्थित ढङ्गले कोडिङ गरेर दिमागमा भण्डारण गर्ने काम चाहिँ धारण हो भनेर त मैले भनेको थिएँ। त्यो धारण गरेका कुरालाई पुनः प्राप्ति गर्ने या त्यसलाई चाहिँ पुनः त्यसलाई चाहिँ सम्झने कुरालाई चाहिँ स्मरण हो या स्मृति हो भनेर हामीले भनेकै थियौँ। त्यो कुरामा चाहिँ के हो भने प्राप्ति गरेपछि सङ्केतमा बदल्न पर्यो, सङ्केतमा बदलिसकेपछि त्यहाँबाट भण्डारण गर्न पर्यो। यतिसम्मको यहाँसम्म भइदिया भए यो धारण हुन्छ, यति चाहिँ धारण हो हैन, यतिलाई चाहिँ हामी धारण भन्छौँ। अनि यति पुनः प्राप्ति भयो, त्यो धारण गरेर राखेको चिज, भण्डारण गरेर राखेको चिज पुनः प्राप्ति भयो भने चाहिँ त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा त्यसलाई चाहिँ यो स्मृति भन्छौँ, स्मरण भन्छौँ। त्यसैले स्मरणको प्रक्रिया चाहिँ यसरी सम्पन्न हुने हो। त्यसैले यसको अप्सन यो डी अप्सनमा छ, पछिल्लो अप्सन चाहिँ यसको राइट एन्सर हुन्छ। एवं रीतिले तल दिएका मध्ये मानव जीवनको पहिलो सिकाइ सिप कुन हो? अब यसमा पनि अलिकति डिबेट चाहिँ थोरै छ कि तपाईँले अब मानव जीवनमा चाहिँ बच्चाले भर्खर भर्खर जन्मिया बच्चाले चाहिँ के चाहिँ गर्न सक्छ होला भनेर आफैले चिन्तन गर्नुभयो भने पनि यसको राइट एन्सर तपाईँ पाउनुहुन्छ है, है त। अनि यसमा चाहिँ प्रत्याह्वान वा पुनरुत्पादन भन्छ। यो भने रियाक्सन गर्ने भने प्रतिक्रिया दिने भने हो, अर्थात् चाहिँ सम्झेको, आफूले सिकेको कुरा, देखेको कुराको केही न केही तरिकाबाट के अरे प्रतिक्रिया देखाउने भन्नुहोस् न होइन, रियाक्सन दिने खालको कुरालाई चाहिँ हामी प्रत्याह्वान भन्छौँ। सम्झने कुरालाई पनि भन्छौँ, रिकल भनेर भन्छ नि यसलाई चाहिँ अर्को शब्दमा रिकल पनि भन्ने चलन छ, सम्झने नै कुराकानी हो होइन। अब यो रिकल छ, अर्को चाहिँ बोलीचालीको कुरा र छलफलको कुरा छ। छलफललाई त सामाजिक सिपतिर जान पर्यो, त्यो अलिकति हाई लेभलकै हुन्छ। भाषिक र मौखिक सिप, बोल्ने सिप चाहिँ विकास गर्ने खालको कुराकानी भयो। जन्मिने बित्तिकै बोल्ने सिप विकास हुन्छ कि हुन्न त्यो पनि क्यालकुलेसन गर्नु पर्यो। अनि विश्लेषण गर्ने सिप, त्यो चाहिँ विश्लेषण चाहिँ अझ हाई लेभलको भयो। अब तपाईँले यसलाई अलिकति थोरै थोरै चाहिँ नि सम्झिनलाई चाहिँ ब्लुम्सकोबाट पनि थोरै चाहिँ आइडिया लिन सक्नुहुन्छ। अर्को तरिका चाहिँ के हो भने बाल विकासकै या मानव विकासकै कुराकानीबाट गर्नुभयो भने मानव विकासबाट चाहिँ कसरी हेर्न सकिन्छ त भन्दा भर्खर जन्मेको बच्चाले अथवा 3 महिनाको 2 महिनाको बच्चाले आमा बुवा उताबाट आयो भने रियाक्सन दिन सक्ला, भाषा बोल्न सक्दैन होइन, विश्लेषण गर्न सक्ने त कुरै भएन, बोलीचाली छलफल गर्न सक्ने कुरै भएन, यो दुईटा त त्यसै आउट भइहाल्यो, यो र यो त मिल्ने भएन। अब सम्भावित यो दुईटा मात्रै बाँकी रह्यो भनेपछि पहिला उसले प्रतिक्रिया चाहिँ साङ्केतिक प्रतिक्रिया अर्थात् चाहिँ स्माइलिङ गर्ने यस्ता खालका होइन, केही कुरा उसले सुन्यो भने त्यसको रियाक्सन जनाउने कुरा पहिला हुन्छ कि अर्थात् पहिले बोल्छ मौखिक हिसाबले उसले चाहिँ मौखिक भाषाको अभिव्यक्ति दिन्छ भन्दा त्यो भाषिक अभिव्यक्ति भन्दा पहिला चाहिँ उसले साङ्केतिक या अरू कुनै प्रतिक्रिया चाहिँ कुनै घटनाप्रति, कुनै व्यक्तिप्रति होइन, आमा चाहिँ टाढा जानुभयो, आमा आफूबाट टाढा जानुभयो, भुइँमा राखिदिएर जानुभयो, चिच्याउन थाल्छ, त्यो भाषा प्रयोग गरे होइन, उसले आफ्नो प्रतिक्रिया देखा मलाई छोडेर नजाऊ भने। त्यस भएर त्यो कुरा चाहिँ के छ भने यो प्रत्याह्वानसँग सम्बन्धित भयो। अलिकति कन्फ्युजिङ चाहिँ तपाईँलाई यो भाषा चाहिँ सिक्ला नि त पहिला भन्ने लाग्छ, तर भाषा त्योभन्दा पछाडि हुने कुराकानी हो है त। त्यसपछि अब यहाँनिर पाठ्यक्रमले निर्धारण गर्ने के अरे निर्धारण नगर्ने उद्देश्य तलको मध्ये कुन हो? यो हामीले पहिला पनि चर्चा गऱ्यौँ। उद्देश्य कति खालको, उद्देश्यको श्रृङ्खला पढ्ने बेला तपाईँहरूले चाहिँ राम्रैसँग पढ्नु भएको छ। उद्देश्यका श्रृङ्खलामा पहिला चाहिँ दूरदृष्टि भने मैले, त्यसपछि लक्ष्य भने, अनि त्यसपछि अनि पाठ्यक्रममा हुने खालका उद्देश्यहरूको कुराकानी हो। राष्ट्रिय उद्देश्य हुन्छ, तहगत उद्देश्य हुन्छ, तहगत उद्देश्यपछि विषयगत हुन्छ, विषयगतमा चाहिँ कक्षागत पनि हुन्छ, अनि कक्षागत भित्र गएपछि अनि त्यहाँबाट क्षेत्रगत हुन्छ, होइन? विषय क्षेत्रमा अलग अलग खालका चाहिँ सिकाइ उपलब्धिको रूपमा चाहिँ राखिया हुन्छ। तर यो पाठगत उद्देश्य चाहिँ हुँदैन। पाठ भने चाहिँ इकाइको पनि क्षेत्रको पनि सानो पाठ हो क्या, होइन? त्यो पाठ भने त एउटै चाहिँ च्याप्टरमा पनि एउटै युनिटमा पनि धेरैवटा पाठ हुन्छन्। यो पाठगत उद्देश्य या पाठमा हुने उद्देश्य चाहिँ सामान्यतया लेसन प्लानमा, युनिट प्लानमा अथवा एकाइ योजनामा अनि दैनिक पाठ योजनामा हुने खालको चाहिँ उद्देश्य हो। त्यसैले यसको राइट एन्सर पाठगत भन्ने लगाउनु होला। त्यो ओटिसकोमा चाहिँ तपाईँले हेर्नुभयो भने त्यहाँ लेखेकै पनि छँदैछ। यहाँनिर अब विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 परिमार्जित संस्करण 79 अनुसार सक्षमता भने के हो? यो सक्षमता भने त तपाईँलाई एकदम सजिलो छ। सक्षमता भने चाहिँ knowledge, skill, attitude plus value and behaviour भन्छ, होइन? बिहेभियर भने व्यवहारै कामै गर्ने कुराकानी हो, त्यसलाई व्यवहारमा प्रदर्शनै गर्नुपर्छ भन्ने आशय छ। त्यसैले सिप प्रयोग दक्षता सम्बन्धी यो मिलेन, अनि सिप सिकाइ आचरण यो मिलेन, किनभने यहाँ सिप मात्रै छ, आचरण मात्रै छ, ज्ञानकै कुरा छैन। मूल्य मान्यता र तिनको यसमा मूल्य मान्यता मात्रै भयो। यसमा ज्ञान, सिप, प्रवृत्ति, मूल्यको आर्जन र तिनको प्रयोग गर्ने सामर्थ्य भनेपछि यसलाई चाहिँ प्रयोग गर्ने सम्म, व्यवहारसम्म उतार्नेसम्मको कुरा, होइन? यसलाई चाहिँ ज्ञान, सिप, प्रवृत्ति, मूल्य र अनि त्यसको प्रयोग गर्ने पक्ष जोडिएको छ। यति जोडिएकोलाई चाहिँ सक्षमता भन्छ। त्यसैले पछिल्लो लास्ट अप्सन चाहिँ राइट एन्सर हुने भयो। त्यसै गरी अर्को हेर्नु होला, शिक्षण सिकाइको श्रव्य दृश्य सामग्री प्रयोगबाट हुने फाइदा तलका मध्ये कुन हो? श्रव्य दृश्य सामग्री भन्ने बित्तिकै टेलिभिजन अनि तपाईँले चाहिने भिडियो अर्थात् चाहिँ फिल्महरू, होइन, कार्टुनहरू भन्ने सम्झिनु पर्यो। र त्यो सम्झेपछि विद्यालयमा नै निर्माण गर्न सक्ने सकिँदैन, होइन? न्यून लागतमा तयार हुने यो पनि मिलेन। वास्तविक वस्तु वा अवस्थाको अनुभूति गराउन सकिने रियल, यो वास्तविक वस्तुको र अवस्थाको अनुभूति चाहिँ त्यसले दिन सक्छ। हामीले यहाँ अहिले पृथ्वी भनेर चाहिँ चित्र बनायौँ भने एउटा गोलो मात्रै बनाउन सक्छौँ, तर तपाईँले त्यहाँ युट्युबबाट त्यो अडियो भिजुअल चाहिँ ट्याक्क निकालेर अनि पृथ्वीको चाहिँ घुमिराखेको चाहिँ हेर्नुभयो भने ए पृथ्वी यस्तो रहेछ, यसरी घुम्ने रहेछ, परिक्रमण भने यो रहेछ, होइन, दैनिक गति यस्तो रहेछ अनि वार्षिक गति यस्तो रहेछ भनेर, है त, भनेर तपाईँले चाहिँ नि क्लियरली भन्न सक्नुहुन्छ, त्यहाँबाट चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसैले यसले चाहिँ वास्तविकै चिजलाई देखाउन सक्छ। फिल्ममा चाहिँ हामीले साँच्चीकै चाहिँ घटना भए जस्तै फिल गर्छौँ नि त, हो त्यो अडियो भिजुअलको काम भने चाहिँ त्यसले वास्तविक वस्तु र अवस्थाको अनुभूति नै गर्ने गरी चाहिँ दिन्छ। जसले जहिले पनि प्रयोग गर्न सक्ने यो त हुँदै हुँदैन, जसले जहिले पनि प्रयोग गर्न सक्ने हुने कुरै भएन। त्यसैले यति चारवटा मध्ये यो तेस्रो अप्सन चाहिँ बेस्ट अप्सन हो, राइट एन्सर पनि यही तेस्रो हो। अब कुनै विषयसँग सम्बन्धित यन्त्र वा उपकरणलाई सजगतापूर्वक सञ्चालन गरेर व्याख्या गर्दै सिकाउने विधिलाई कुन विधि भनिन्छ भनौँ। कुनै वस्तु छ, कुनै यन्त्र छ, भनौँ न एउटा माइक्रोस्कोप नै होला अर्थात् एउटा चाहिँ नि ग्लोब नै होला, ग्लोबलाई तपाईँ यहाँ राख्नुभयो अथवा माइक्रोस्कोपलाई राख्नुभयो, यसमा चाहिँ लेन्स भने यो, यो भने यो, यो भने यो भनेर गरेकोमा त्यसलाई के भन्नु पर्यो? त्यो चाहिँ व्याख्या पनि गरिरहेको छ, तर वस्तु छ, देखाइराखेको छ भनिसकेपछि त्यो चाहिँ के विधि हुन्छ? व्याख्यान विधि, अभिनय विधि, खोज विधि, होइन? अभिनय मिल्दै मिल्दैन, अभिनय गरेकै छैन। खोज विधि मिल्दै मिलेन। अब मिल्न सक्ने व्याख्यान र प्रदर्शन भयो। व्याख्यान चाहिँ प्रवचन मात्रै गर्ने हो, व्याख्या मात्रै गर्ने हो, चर्चा मात्रै गर्ने हो, तर प्रदर्शन भने चाहिँ देखाउँदै चर्चा गर्ने हो, देखाउँदै व्याख्या गर्ने हो भनिसकेपछि त्यसरी बुझौँ है त। यति कुरा बुझेपछि अब तपाईँ अर्कोमा जानु। यो information and communication technology in schools provide an appropriate के अरे provide an opportunity to teachers to transform their practices by providing them dot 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 भनौँ, होइन? के के प्रोभाइड गरेर भने आइसिटीको हो, यहाँ बिचमा भएछ मैले भनिदिइहाल्न खोजेँ, तर आइसिटीको सन्दर्भमा पछि कुरा होला। इम्प्रुभ कन्टेन्ट एउटा कन्टेन्ट हो, अर्को लर्निङ मेथड्सको कुरा हो, प्रोसिड्युरको कुरा, अर्को मेटेरियलको कुरा, यो तिनटै कुरा हुन्छ। आइसिटीमा हुने तिनवटा मेजर कम्पोनेन्ट नै एउटा कन्टेन्ट हो, अर्को प्रोसेस हो र अर्को चाहिँ मेटेरियल हो। त्यसैले यो तिनटैमा चाहिँ यसले सपोर्ट गर्छ आइसिटीले भनेपछि अल अफ the above यसको राइट एन्सर हुन्छ भनेर मैले तपाईँहरूलाई जानकारी गराएँ। यो बिचमा पऱ्यो भएर मैले भनिदिइहालेँ। अर्को चाहिँ तलको मध्ये कुन भनाइले मूल्याङ्कनलाई बुझाउँछ? अब यो मैले त्यहाँ तपाईँको भिडियोमा पनि भनेको छ, किताबमा पनि भनेको छ, पढाउने बेला जुममा पनि भनेको छ। लेखाजोखा भन्ने शब्द आयो भने अर्को के पनि हेर्नु पर्दैन भनेकै छ नि त, होइन? लेखाजोखा भन्ने जहाँ छ, यो मापन नाप गर्ने साधन भनेर नाप मिल्दै मिल्दैन, यो मापन अर्कै चिज हो। अनि यो समयको अन्तरालमा सामूहिक कार्यक्रम, यो परीक्षा हो, यो भने परीक्षालाई भन्दाखेरि यसरी भन्छन्। अनि विद्यार्थीको सिकाइ उपलब्धिको लेखाजोखा सिधा सिधी छ नि त। अनि विद्यार्थीको ज्ञान सिप र अभिवृद्धिको मापन गर्ने, यहाँ पनि मापनै आयो है। मापन गर्ने कार्यलाई त मापनै भन्ने हो नि। मापन गरेर त्यसलाई व्याख्या विश्लेषण गरेर अन्तिममा निर्णय गर्ने समग्र प्रक्रिया हो भनेपछि यो चाहिँ लेखाजोखा र त्यसैको आधारमा निर्णय गर्ने समग्र प्रक्रिया चाहिँ मूल्याङ्कन हो भनेर बुझ्नु पर्यो। ल, 8को एन्सर भनेर भन्नुभयो। 8को एन्सर के भनेको थिएँ मैले? 8 नम्बरमा कुनै विषयसँग सम्बन्धित यन्त्र उपकरण भने प्रदर्शन विधि है। 8को चाहिँ 8को प्रदर्शन विधि हो। त्यसै गरेर यो 9को चाहिँ अल अफ the above डीमा छ। अनि कुन भनाइले मूल्याङ्कनलाई बुझाउँछ मैले भनिसकेँ। त्यसपछि गएर बालबालिकामा रहेको विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताबारे जानकारी राखी उपयुक्त किसिमले सम्बोधन गर्ने कार्य शिक्षकको कुन सक्षमताभित्र पर्छ भनेर भन्नु। यो त सक्षमताको 39वटा बुँदाहरू तपाईँले सर र कुन चाहिँ कुनमा पर्छ भनेर त्यसलाई याद गर्नुहोस् भनेकै थियो। याद गर्नु भए पनि छ, मिलाउनु पनि भयो होला सायद। शिक्षण सिकाइको तौर तरिका होइन, यो बालबालिका हो नि त। बालबालिकामा रहेको विशेष आवश्यकता भने चाहिँ अपाङ्गता छ कि के छ, होइन, क्षमता कमजोर छ कि, त्यो खालको कुरा हो। अनि विशिष्ट क्षमता भनेको चाहिँ एक्स्ट्रा ट्यालेन्ट छ कि भन्ने खालको कुराकानी पनि हो। त्यसैले यो तौर तरिकाको होइन, तपाईँले यो एक्ज्याक्टली चेक गर्न सक्नुहुन्छ, प्रारूपमै छ, किताबमै त्यहाँ छँदैछ। बालबालिका सम्बन्धी ज्ञान यही हो, बालबालिका सम्बन्धी ज्ञानको अन्तिम बुँदामा यो छ, त्यही कुरा याद गर्नु होला। अनि सिकाइ वातावरण पनि होइन, निरन्तर पेसागत विकास पनि होइन, विशेष प्रकारको बालबालिका चिन्ने र उनीहरूको सिकाइ आवश्यकता परिपूर्ति गर्ने, त्यसको सम्बोधन गर्ने सिप, त्यसको क्षमता हुनुपर्छ भन्ने चाहिँ एउटा सक्षमता हुने हो। अर्को चाहिँ द्वन्द्वरत पक्षहरूको साझा स्वार्थको विषयमा छलफल गर्ने। हेर्नुहोस् है, दुईटा द्वन्द्वरत पक्ष छ, एक्स र वाइ छ, दुईटा पक्षहरूको बिचमा छलफल गर्ने होइन, र दुवै पक्षको जित हुने, विन विन। यसको स्ट्राटेजी के हो? Win win, win win strategy लागू हुने होइन किसिमले। यो इन्द्रको होइन, यो द्वन्द्वको समाधान भनेको यहाँ टाइपिङ बिग्रेछ। द्वन्द्वको समाधान गर्ने शैलीलाई के भनिन्छ? पाँचवटा शैली छन्, तपाईँले बुझिहाल्नु भएको छ। एउटा अभोइडिङ हो, एभोइडिङ भने बेवास्ता गर्ने होइन, द्वन्द्वरत एउटा पक्षलाई बेवास्ता गरेर छोडिदिने, जेसुकै गरोस् भनिदिने। झगडा गर्छ नि, मलाई पैसा ल्याऊ बा भनेर भन्छ, पैसा ल्याऊ भन्यो भने ल यसले भनिरहन्छ, मैले काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, एउटा स्टाइल छ होइन, त्यो चाहिँ बेवास्ता गर्ने खालको। अर्को चाहिँ प्रतिस्पर्धात्मक शैली, अर्कोलाई चाहिँ थिचो मिचो गरेर अलिक प्रेसर दिएर अनि त्यो प्रेसरको आधारमा उसलाई चाहिँ कमजोर बनाएर हार पाउने अर्को विधि छ होइन। अनि अर्को त्यो चाहिँ मैले भने त्यो कम्पिटिङ विधि हो, त्यो प्रतिस्पर्धी विधि, यो चाहिँ प्रतिस्पर्धात्मक शैली भनेर भन्छ त्यस्तोलाई चाहिँ। अनि अर्को चाहिँ कम्प्रोमाइजिङ, सम्झौता परक, तिम्रो यति मान्छु मेरो यति मान भनेर सम्झौता परक अर्को शैली छ, तेस्रो यो हो होइन। चौथो चाहिँ के छ भन्दाखेरि, चौथो चाहिँ नि मैले अघि भनिसकेँ एकोमोडेटिङ शैली, लतार्दै घिसार्दै आफ्नो एजेन्डामा ल्याइ पुर्याउने होइन। म र तपाईँको बिचमा झगडा भएको छ, द्वन्द्व भएको छ, तपाईँको एजेन्डालाई अँ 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 हल न हल हल न हल भन्ने, अनि त्यहाँबाट आफ्नोमा यसो गरौँ यसो गरौँ यसो गरौँ भन्दाखेरि तपाईँले सर्लगै एजेन्डा छोडेर अनि मेरो एजेन्डामा आइपुग्ने खालको, त्यो चाहिँ एकोमोडेसन शैली हो, अर्थात् चाहिँ त्यसलाई एकोमोडेटिङ शैली या समायोजनको शैली भनेर भन्छ। र अर्को अन्तिम शैली र बेस्ट शैली होइन, अन्तिम र बेस्ट शैली भनेर चाहिँ के हो भन्दा त्यो चाहिँ कोलाबोरेटिभ शैली भन्छ, कोलाबोरेटिभ होइन स्टाइल भन्छ। कोलाबोरेटिभ स्टाइल भनेर चाहिँ त्यो सहकार्यात्मक शैली, सहयोगात्मक शैली। यहाँ चाहिँ सहयोगात्मक भन्ने शब्द प्रयोग गरिरहेको छ होइन, सहयोगात्मक, सहकार्यात्मक होइन, अङ्ग्रेजीमा यो कोलाबोरेसन, COLLABORATIVE, collaborative style. यो कोलाबोरेटिभ स्टाइल चाहिँ विन विनको एकदम एक्सट्रिमली राम्रो डिजाइन हो, राम्रो स्टाइल हो, त्यसैले यसलाई चाहिँ राइट एन्सर भन्नु पर्यो। सहयोगात्मक शैली यसको सही उत्तर है त। त्यसपछि स्थानीय सरकार सञ्चालन ऐन 74 अनुसार स्थानीय तहका आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धी तोकिएका कार्यहरूभित्र नपर्ने कार्य तलको मध्ये कुन हो भनौँ। यो त स्थानीय सरकार सञ्चालन ऐन 74 को हैन, 74 को चाहिँ नि 23वटा स्थानीय सरकारले गाउँपालिका नगरपालिकाले गर्ने कामहरूभित्र नपर्ने काम कुन हो भने हो आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी भनेपछि यो चाहिँ कतिपय साथीहरूले यो ट्युसन कोचिङ इत्यादिलाई चाहिँ यो विद्यालयभन्दा बाहिर पर्यो, त्यसपछि आधारभूत र माध्यमिक परेन भन्नुभएको छ। यसले आधारभूत र माध्यमिक विद्यालय भनेको छैन, आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी काम 23वटा छ, त्यो 23 बुँदाभित्र नपर्ने चाहिँ कुन हो भनेर सोधे हो। त्यसैले विद्यार्थीको सिकाउ उपलब्धिको परीक्षण र व्यवस्थापन यो गर्छ, यो 23वटा बुँदाभित्र पर्छ। अनि बाल उद्यानको व्यवस्थापन यो चाहिँ पर्दैन, बाल उद्यानको कुरा 23 बुँदामा छैन, त्यो 23 बुँदामा नभएको बाल उद्यान चाहिँ यसको सही एन्सर हो। र ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने कामको त्यस्ता चाहिँ क्रियाकलापहरूको अनुमति दिने, नियमन गर्ने काम चाहिँ स्थानीय तहको छ। शिक्षक र कर्मचारीको तालिम र क्षमता विकास यो पनि एउटा बुँदा छँदैछ। त्यसैले बाल उद्यान भन्ने चाहिँ यसको राइट एन्सर चाहिँ बाल उद्यान हुन्छ है त। अर्को शिक्षा ऐन 28 अनुसार शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले गठन गर्ने समितिमा नरहने पदाधिकारी तलको मध्ये कुन हो? यो त सायद उसमै तपाईँको एमसिक्यू भिडियोमै भएका 5-7वटा 8-10वटा क्वेसन त त्यहीँका छन् होइन। एमसिक्यू भिडियोमा चाहिँ तपाईँले हेर्नु पनि भयो होला। अब त्रिवीको उपकुलपति यो हुने मान्छे हो, लोकसेवा आयोगको अध्यक्ष त्यो छनौट समितिको अध्यक्ष नै हुन्छ। राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य हुँदैन, 3 सदस्यीय हो। 3 सदस्यमा एउटा शिक्षा सचिव, एउटा त्रिवीको उपकुलपति अनि अर्को चाहिँ लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा हुन्छ भन्ने भइसकेपछि यो राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य चाहिँ यसको सिफारिस समितिमा नरहने मान्छे हो भनेर बुझ्नु पर्यो, त्यो नरहने पदाधिकारी हो भन्ने बुझ्नु होला। अर्को चाहिँ नेपालको संविधानको धारा 48 अनुसार नागरिकको कर्तव्यमा उल्लेख नभएको कर्तव्य तलको मध्ये कुन हो? संविधान र कानुनको पालना गर्नु यो छँदैछ होइन, तपाईँले 4वटा कर्तव्य मध्ये यो चाहिँ संविधान र कानुनको पालना गर्नु हुँदै हो। अनि विभेद, असमानता, शोषण र अन्यायको अन्त गर्नु यो चाहिँ होइन, यो कर्तव्य छैन। अन्यायको अन्त गर्ने यो नागरिकले होइन, यो चाहिँ अन्यायको, शोषणको, विभेदको अन्त्य गर्ने चाहिँ समग्र चाहिँ राज्य प्रणालीभित्रपट्टिबाट यो चाहिँ छैन है त्यहाँ। सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु यो पनि नागरिक कर्तव्यभित्र छ, नागरिकले त्यो काम गर्नुपर्छ। राज्यले चाहेको बखत अनिवार्य सेवा गर्ने त्यो पनि गर्नुपर्छ। अनि कानुनको परिपालना गर्ने भन्ने खालको यहाँ छँदैछ। भनेपछि यो दोस्रो अप्सन चाहिँ राइट एन्सर हो। अरू तिनवटा चाहिँ कर्तव्यभित्रका मुद्दा हुन्, त्यो दोस्रो अप्सन चाहिँ होइन, तपाईँले चेक पनि गरिसक्नु भएको छ। शिक्षक सेवा आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम, परीक्षण प्रणाली तथा मूल्याङ्कन प्रक्रिया कसले तोके बमोजिम हुन्छ? यो चाहिँ स्पष्ट रूपमा कानुनमा लेखिदिएको छ। अब यसको उत्तर चाहिँ के हो त भन्दाखेरि शिक्षा विज्ञान प्रविधि मन्त्रालयले तोक्ने होइन, नेपाल सरकारले तोक्ने होइन, पाठ्यक्रम साठ्यक्रम सबै बनाउने काम यो शिक्षक सेवा आयोगकै हो, पाठ्यक्रम विकास केन्द्रले बनाइदिने होइन। शिक्षक सेवा आयोगले चाहिँ आफ्नो नियमावली र शिक्षा ऐन अनुरूप यो दुईटा अनुसार आफैले पाठ्यक्रम बनाउने, त्यसको परीक्षा प्रणाली चाहिँ निर्धारण गर्ने, परीक्षण गर्ने अनि रिजल्ट निकाल्ने सबै काम आफै गरिरहेको छ नि। त्यसरी त्यसको पाठ्यक्रम बनाउने काम कसले गरिरहेको छ? आयोगले नै पास गर्छ, त्यसपछि आयोगले नै गर्ने हो भनेर बुझ्नु पर्यो। योभन्दा अगाडिको भनिदिनु भन्नुभएको छ, यो चाहिँ संविधानको यो विभेद, असमानता, शोषण र अन्यायको अन्त्य गर्नु भन्ने चाहिँ होइन, बीको एन्सर राइट एन्सर हुन्छ। अनि 26 को भनिदिनु भएको छ, 26 को चाहिँ राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने सदस्य भन्ने चाहिँ तपाईँले लगाउनु भयो भने मिल्यो, नत्र भने मिलेन है त। अब यता जानुहोस्, यो पनि भनिसकेँ मैले परीक्षाको पाठ्यक्रम साठ्यक्रमको कुरा। सामुदायिक विद्यालयका शिक्षक कर्मचारीको प्रमाणपत्र छानबिन गर्ने प्रयोजनको लागि जिल्ला स्तरमा गठन हुने प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहन्छ? हेर्नुहोस् है, यो प्रमाणपत्र छानबिन समिति चाहिँ जिल्ला स्तरमा छ हैन, टिचरको प्रमाणपत्र छानबिन समिति छ, 3 सदस्यीय नै छ। त्यसमा चाहिँ को अध्यक्ष रहन्छ भनेर यो समितिकै सोधो कि। यसमा तपाईँको प्रमाणपत्र छानबिन गर्ने भएपछि जिसिए सिसिए हुने, अनि यहाँनिर न्यायाधीशको पनि होइन, यहाँ के भन्नु, जिल्ला न्यायाधिवक्ता, प्रमुख जिल्ला अधिकारी, जिल्ला न्यायाधीश अनि जिल्ला समन्वय अधिकारी भनेर 4 अप्सन राखिन्छ। अध्यक्ष चाहिँ प्रजिय हो है, प्रमुख जिल्ला अधिकारी अध्यक्ष हुन्छ, अनि जिल्ला न्यायाधिवक्ता सदस्य हुन्छ, अनि जिल्ला शिक्षा अधिकारी चाहिँ सदस्य सचिव हुन्छ। अब त्यो जिल्ला शिक्षा अधिकारीलाई अहिले रूपान्तर गरेर जिल्ला शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख भनेर भनेको छ। त्यो इकाइ प्रमुख चाहिँ अहिले सदस्य सचिव हुन्छ। यो प्रजिअ अर्थात् प्रमुख जिल्ला अधिकारी सिडिओ चाहिँ अध्यक्ष, जिल्ला न्यायाधिवक्ता सदस्य र अनि इकाइ प्रमुख चाहिँ सदस्य सचिव आजको दिनमा चाहिँ। त ऐनमा चाहिँ जिसिएलाई त्यसरी रूपान्तरित गरेको छ। तपाईँले लाउनु पर्यो प्रमुख जिल्ला अधिकारी अप्सन बी। त्यसपछि गएर शिक्षा त्रिमुखी प्रक्रिया हो भने ती तीन पक्षहरू के के हुन् भनेर भनेको छ। ल हेर्नुहोस् है, शिक्षा त्रिमुखी प्रक्रिया हो। त्रिमुखी प्रक्रिया भनेर जोन डेवीले भने भनेर त मैले कति कुर लिएर भिडियोमा पनि भनेको छ, कहाँ कहाँ पढाउने बेलामा भनेको छ, छँदैछ है त। अनि त्यसमा त्रिमुखी प्रक्रियाभित्र चाहिँ फल्नाले भने, ढिस्कानाले भने, अर्कोले भने, अर्कोले भने अनुसार भने भए चाहिँ अरू अरू पनि हुन सक्थ्यो। तर शिक्षाभित्रको त्रिमुखी प्रक्रिया भने चाहिँ शिक्षक, विद्यार्थी र समाज हो, त्यसको अरू खोज्नै पर्दैन। शिक्षक विद्यार्थी अभिभावक यो होइन, शिक्षक विद्यार्थी र समाज भन्ने चाहिँ त्रिमुखी प्रक्रियाभित्र एउटा समाज हुन्छ, शिक्षक हुन्छ अनि अभिभावक के अरे विद्यार्थी हुन्छ। त्यो तिनवटा पक्षहरू मिलेर, तिनवटा आयाम मिलेर शिक्षा, सिङ्गो शिक्षा प्रणाली बन्छ भनेर तिनवटा पक्ष हुन्छ, ट्राइपोलर प्रोसेस हो भनेर यसरी भन्ने कुराकानी भयो।